म हरिबहादुर खत्री, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय बाँकेको कार्यालय प्रमुख। अब हाम्रो यो हिन्दूहरूका महान पर्वहरू नजिकै आइरहेको अवस्था छ। यस बेला हामीले यो बजारमा अखाद्य वस्तु, कृत्रिम अभाव लगायतका यो एक्सपायर भएका चाहिने सामग्रीहरू, खाद्य वस्तुहरू चाहिँ बजारमा छ्यापछ्यापी देखिएको भन्ने हामीलाई जानकारी पनि छ र त्यो कुरा हामीले हिजोका दिनबाट निरन्तर हामीले अनुगमन गरिरहेका छौँ। यसै क्रममा आज मात्रै हामीले आज बिहानदेखि अहिलेसम्म हामीले लगभग 80,000सम्म चाहिँ आज हामी जरिवाना गरेका छौँ। विभिन्न ठाउँमा विभिन्न फर्मलाई कारवाही गरेका छौँ। एउटा हामीले यो वाण्डरल्याण्ड भन्ने छ, त्यसमा चाहिँ हामीले आज 20,000 र एउटा डल्फिन भन्ने एउटा छ फ्याक्ट्री कम्पनी छ, त्यसलाई चाहिँ हामीले 50,000 जरिवाना गरेका छौँ। टोटालिटीमा आज हामीले दिनभरिलाई अनुगमन गरेर हिँड्ने क्रममा विभिन्न फर्म र विभिन्न फ्याक्ट्री कल कारखानाहरूमा हामीले आज 80,000 जरिवाना गरेका छौँ। र यदि उहाँले अझै पनि यो कुरालाई अटेर गरेर अझै पनि आफू सुध्रिनु भएन, उपभोक्ताको स्वास्थ्यमा चाहिँ खेलवाड गर्नुभयो र विभिन्न किसिमका चाहिँ नवीकरण पनि नगर्ने कागजात बेलामा, त्यसपछि आएर केही अरू इजाजत राज्यबाट इजाजत नलिने राज्यलाई हानि नोक्सानी गर्ने किसिमको काम गर्नुभयो भने अझै प्रचलित ऐन कानुन बमोजिम हामी उहाँलाई हाम्रो अनुगमन नियमित हुन्छ र विशेष गरेर यो चाडपर्व लक्षित बढी गरिएको छ। किनभने अहिले धेरै मालवस्तुहरू उत्पादन हुने, धेरै मालवस्तुहरू मार्केटमा आउने र उपभोक्ताको चुलोसम्म पुग्ने यो विशेष अवसर हो। यो बेलामा जसो दसैँ आएको छ, तिहार आएको छ, छठ पर्वहरू आएका छन्, यी पर्वमा धेरै चाहिँ खाद्य वस्तुहरू आपूर्ति गर्ने व्यवसायीहरूले गर्नुहुन्छ। उहाँले आफ्नो क्वालिटी र क्वान्टिटी, क्वालिटीलाई विशेष गरेर ध्यान दिएर जस्तो अखाद्य वस्तुहरूमा खाद्य वस्तुहरूमा अखाद्य वस्तु मिसाउने, केमिकलहरू रसायन मिसाउने र केही चाहिँ उहाँले चाहिँ के आज पनि भेटियो एक दुई ठाउँमा तपाईँको त्यो उत्पादन गरेको उसमा चाहिँ कहिले उत्पादन गरेको त्यो मिति पनि उहाँले लेख्नु भएको छैन र कहिले त्यसको एक्सपायर हुने हो त्यस पनि त्यसमा उल्लेख भएको छैन। त्यस कारणले यस्ता वस्तुहरूलाई, यस्ता उत्पादनलाई, यस्ता बिक्री वितरणलाई राज्यले नियन्त्रण गर्नुपर्छ भन्ने अभिप्रायले हामीले प्रचलित कानुन बमोजिम नै उहाँलाई कारबाहीको दायरामा ल्याएका छौँ।